नेपाली परम्परा संस्कृति वैज्ञानिक थियो भन्ने उदाहरण हामी यहाँ देखाउन खोजिरहेको छु, देखिरहन खोजेको छु मैले। र यसमा विशेष गरी के छ भने यहाँ पँधेरो देख्नु भएको छ, त्यसपछि चौतारी देख्नु भएको छ। यो कस्तो गजब छ भने शीतल ताप्ने, पानी खाने, चिसो पानी खाने, मूलको पानी, अनि यस्तो राम्रो व्यवस्था ट्याक्क पहिला गरिन्थ्यो। र यसको यो चाहिँ चौतारीको आडामा खानेपानी त भयो नै, मूलको पानी। त्यसपछि आडामा पोखरी पनि खनिन्थ्यो। पोखरी यो चाहिँ अहिले तारबार लगाइएको छ। वास्तवमा यो तारबार पहिला लगाइन्थेन। वन्यजन्तु चराचुरुङ्गी सबैका लागि सहज रूपमा जान सक्ने गरी चाहिँ पोखरी बनेको हुन्थ्यो ढुङ्गा माटाको। र यसरी यसमा चाहिँ अहिले नयाँ आधुनिकता थपिएको छ। तर यसरी यो चाहिँ पानी जम्मा गरेको यो पानी, कुवाको पानी, मूलको पानी यसरी पोखरीको रूपमा जम्मा गरिन्थ्यो र सिँचाइका लागि प्रयोग गरिन्थ्यो। देख्न सक्नुहुन्छ धान झुलेको छ अनि पृष्ठभूमिमा फेवाताल देख्न सकिन्छ। साह्रै सुन्दर यो तोरी पानीको हो, साह्रै सुन्दर। यसरी वैज्ञानिक रूपमा नेपाली परम्परागत रूपमा यो पोखरी बनाउने, त्यसपछि चौतारो बनाउने, मूलको पानीलाई सहज रूपमा निकाल्नको लागि कुवा बनाउने यो चलन थियो। यसले गर्दा यो सबैमा मान्छेलाई मात्र होइन, वन्यजन्तु, भ्यागुता, चराचुरुङ्गी सबैका लागि चाहिँ उपयोगी हुन्थ्यो। वनस्पतिका लागि पनि उपयोगी हुन्थ्यो, खेती पनि हुन्थ्यो। यो प्रविधि बिस्तारै यो चाहिँ हाम्रो नेपाली परम्परागत शैली बिस्तारै सहरतिर हराउँदै गएको छ र अहिले गाउँमा अझै पनि केही गाउँहरूमा कायमै छ। कति रमाइलो, कति परम्परागत यो कुवा, कस्तो आनन्द आउने देख्दा पनि। यसरी निस्केको यो कुवाको पानी मान्छेका लागि उपयुक्त हुने नै भयो। त्यसपछि यसरी गएर सिँचाइका लागि यसरी चाहिँ प्रयोग हुने, यहाँ भ्यागुताहरू, अरू वनस्पतिहरू, जीवहरूका लागि पनि उपयोगी हुने गरी यसरी बनाइन्थ्यो। यो सँगै यसरी पिपलको रुख अनि बरको रुख, त्यस्तो चौतारी यसरी बनाइन्थ्यो। गजब सुन्दर दृश्य। यसरी यो पानी सरर बगेर पोखरीमा गएर यसरी मिसिन्छ। पोखरीमा गएर मिसिएपछि अलि पिच बाटो, ढलान बाटो बनेको छ यहाँ र यसरी गएर पोखरीमा मिसिने, त्यसपछि सोझै बारीमा पनि जाने, यसरी बारीमा गएर यसरी धान झुल्छ, खेत रोपिन्छ अनि मङ्सिरमा धान काटिन्छ र सुन्दर नेपाली परम्परागत रूपमा पानी सञ्चालन यसरी गरिन्छ, खेती गरिन्छ। साह्रै सुन्दर दृश्य।
जयलाल पहाडी। यो अब यो पोखरीको कुरो गर्नु पऱ्यो है। पोखरी अब पहिले जमाना भनौँ न, हजुरबाका पालामा थियो पोखरी। हामीले जान्दा थियो भने चाहिँ हजुरबाकै पाला बाका पाला भयो। अनि यो पोखरी अब सधैँ पानी त मूल भएको हुनाले भइरहेको छ। यो कहिले अब सिँचाइ पनि अलिअलि गरिन्छ हिउँदमा, बर्खा त अब पर्दैन। अनि यो प्रत्येक वर्ष त हामीले रिपेयरिङ अरिराखेका छौँ, तर अहिले नयाँ बनाइयो, तर पानी अडिएन र प्लास्टिक राख्नु पऱ्यो। अब अरू त के भनौँ खै, अब यही नै सक्दैन। चराचुरुङ्गी त खान्छन्, भैँसी नि आल त अब अहिले भैँसी पनि छैन यतिखेरसम्म, फुँदैन, तर फुयो भने आएर बस्छन्। अन्त दुईतिर ढोका त राखेको छ ओह्रालो उक्लने। यो बारको लागि त केटाकेटी हप्प पस्छन् कि स्कुल यहाँ वरिपरि स्कुल भएको हुनाले सानो बच्चाहरूलाई संरक्षणको लागि पनि त्यो बार लगाएको। होइन, बजारतिर हेर्नुहोस्, यो चाैतारा पोखरी बजारतिर सब मासिसक्यो। पोखरीहरू।
छैन, बजारतिर छैन। र हामीले यो पुरानो यो एउटा संस्कृति जस्तो पुरानो चाैतारा पोखरी पँधेरो एकै ठाउँ भएको हुनाले हामीले खर्च निकै नै लाग्यो त्यो बनाउँदाखेरि, पँधेरो बनाउँदा, अब त्यो चाैतारा बनाउँदा, पोखरी बनाउँदा आफ्नै खर्च बनाउनलाई रिपेयरिङ अरेको अरे हो, तर अहिले परारेको लास्ट रिपेयरिङ पराएको हो। 3 वर्ष भयो हो। पानी बढिन र पोहोर फेरि प्लास्टिक ल्याएर प्लास्टिक राखेको, तैपनि प्लास्टिक फेरि काटिदिएछ मुसाले, टोड्को पारेको, फेरि अस्ति झिकेर टालेर फेरि हालेको, अहिले त आउँछ, अहिले पानी हालिराखेको थियो। पोखरी प्लास्टिक झिकेर फेरि प्लास्टिक हालेको। यो पोखरीमा आउने पँधेराबाट एउटा धारा थियो, यो त माथिबाट पुरिँदै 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 त्यहाँ मुनि धार चौताराको उसमा धारा छ, ढुङ्गे धारा, ढुङ्गाको धारा थियो एउटा, हामीले जानेको देखेको है त्यो। पहिला त त्यहाँबाट सब पँधेराबाट पानी पोखरीमा आउने त्यस्तो थियो ढुङ्गे धारा। पहिला अब सुनपँधेली भन्ने, अब हामी त सुनपँधेली उहाँहरू त पँधेली पँधेली भनेपछि त्यो सुनपँधेली भन्ने भन्थ्यो, तर पँधेली नै हो, सुनपँधेली उहाँहरू त। यो पुरानो सबभन्दा भनौँ न बर पिपल सम्मी सबै भएको हुनाले योलाई हामीले संरक्षण गरेर यो मर्छ भने अर्को उपल्लो पनि उसारेर त्यो बनाइसकिएको छ। यसलाई जीवन्त भनौँ न परम्परा राख्ने होइन, हराएको होइन, पुरियो पुरियो, पानी तल कुवा तल पऱ्यो। अब यो चाैतारा माथि माथि उठ्यो, पुरिँदै पुरिँदै माथि आयो। राखेका छौँ अहिले लट्ठ केटाहरू जान्छन् भनेर, त्यहाँ आयो भने त केटाहरू जान्छन् भने हामीले बाह्रमा उता ओर्नु पनि यता ओर्नु पनि राखेका छौँ, राख्नु त।
प्लास्टिकले यसरी बेर्नु भयो, पानी छेक्नु भयो रोक्नलाई।
पानी सेक्नुलाई पहिला अब थियो यस्तो थियो,
कहाँ थियो ढुङ्गे धारो?
थियो त्यो पुरिहाल्यो। यो त माथि त्यो यहाँ यसरी ओर्लेर जानु गरेको थियो, यो कति लागेको पुरानो त पुरानो थियो त त्यो तल यसरी गहिरो थियो। यो माथि माटो आउने पुरिँदै आयो, अनि पुर्दा पुर्दै अग्लो बनायो, यस्तो बनाएको।